बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
तोडफोड ढङ्गले प्रसारण गरिदिनु होला। हामीले आज प्रेस रिलिज पढेर सुनाउने र तपाईँहरूको प्रश्नको सामना गर्ने सोचेका थियौँ, तर विभिन्न कारणले गर्दाखेरि हामीमाथि हिजोसम्म अन्याय भएको थियो र आज पनि हामीले हाम्रो आवाजहरू राख्न पाएनौँ। हामी घोर अन्यायमा छौँ। हामी अब नागरिकमा आउँदैछौँ, सदस्यहरूको माझमा आउँदैछौँ। यसमा मिडियाकर्मी साथीहरूको तपाईँहरूको पनि हामीलाई धेरै धेरै सपोर्ट चाहिन्छ र हाम्रो आवाज अहिलेसम्म तपाईँले सुन्न पाउनु भएको छैन। जे जति बाहिर आएका छन् ती सबै अनाधिकारिक हुन्। हिजो हामी निर्वाचन आयोगमा गएका छौँ। निर्वाचन आयोगमा 163 जना बिवेकशिल साझा पार्टीको केन्द्रीय सदस्य छ। 163 जनामा 82 जना यदि अध्यक्ष रबिन्द्र मिश्रले पुर्याउन सक्नुभयो भने आधिकारिक रूपमा त्यो उहाँको हुन्छ, हामी त्यो कुरालाई मान्छौँ। तर उहाँ अल्पमतमा परिसक्नु भएको छ। यसको छानबिन छिटै हुन्छ र यो कुरा तपाईँहरूले पनि छानबिन गरिदिनु होला। हिजो हामीले सूचनाको हक प्रयोग गरेर बिवेकशिल साझा पार्टीको आधिकारिक केन्द्रीय सदस्यको लिस्टमा आएका थियौँ। त्यसमा 163 जना बिवेकशिल साझा पार्टीको जुन केन्द्रीय समिति छ त्यसको अधिकांश बहुमत साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ। अहिले बाहिरबाट हेर्दाखेरि यो पार्टी अध्यक्ष रबिन्द्र मिश्रको जस्तो देखिएको छ, तर त्यो होइन, भित्रपट्टिको कुरा अर्कै देखिन्छ। त्यही भएर म मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भन्दा यो रबिन्द्र मिश्र एक्लैको पार्टी होइन, यो हाम्रो पनि पार्टी हो। हजारौँ युवाहरूको पसिना रगत यसको लागि बगेको छ। तपाईँहरूले कृपया यो हाम्रो आधिकारिक आवाजहरू नागरिकको माझमा पुर्याइदिनको लागि, हामीमाथि जुन अन्याय भएको छ हाम्रो आवाजहरू पुर्याइदिनको लागि तपाईँहरूले सहयोग गरिदिनु होला। हामी बिन्ती गर्छौँ तपाईँहरूसँग, हाम्रो आवाज बाहिर राम्रोसँग जान सकेको छैन। हाम्रो अध्यक्षको जस्तो 10 लाखको फेसबुक र ट्विटर छैन। तपाईँहरूले हामीलाई साथ दिनु होला। आज जसरी मिडियाका साथीहरूलाई भित्र जान प्रवेश गर्न रोक लगायो त्यो कुराको पनि हामी बहुत भर्सना गर्दछौँ। बिवेकशिल साझा पार्टीको सङ्गठन विभाग प्रमुख निर्देश सिलवालको तर्फबाट अहिले मैले तपाईँहरूलाई यही नै भने, केही पर्यो भने प्रेस रिलिजमा हामीले सम्पर्क नम्बर राखिदिएका छौँ, त्यो मार्फत
एउटा संक्षिप्त तपाईँलाई प्रश्न छ, एउटा होइन, एउटा संक्षिप्त प्रश्न छ।
एकजनाले।
तपाईँहरू एउटा वैकल्पिक शक्ति भनेर तपाईँहरूले जुन किसिमबाट एउटा नयाँ राजनीतिक अवधारणा सहित आउनु भएको थियो, अब बिवेकशिल साझा राप्रपातिर समाहित हुने भनेर जुन किसिममा मनु चौधरीहरू, कान्तिपुर पत्रिकामा लेख्ने मनु चौधरीहरूको जुन प्रतिक्रिया आइरहेको छ, यसलाई कसरी लिनु भएको छ, अब कसरी अगाडि बढ्छ?
यो अहिलेको तमाम समस्याको जड भनेको बिवेकशिल साझा पार्टीले राप्रपाकरण गर्ने कि नगर्ने भन्ने विषयमा हो। हामी बिवेकशिल साझा पार्टी वैकल्पिक राजनीति, सुसंस्कृत राजनीतिलाई कुनै पनि हालतमा राप्रपाकरण हुन दिँदैनौँ। हामी कुनै पनि हालतमा राजावादी हुन सक्दैनौँ। हामी गणतन्त्रको पक्षधर हौँ। बिवेकशिल साझा पार्टीलाई राप्रपामा हामी कुनै पनि हालतमा प्रवेश गर्न दिँदैनौँ। अध्यक्ष रबिन्द्र मिश्रले जुन बिवेकशिल साझा पार्टीलाई राजावादी पार्टी बनाउने अभियानमा लाग्नुभयो र जुन हिसाबले वैकल्पिक राजनीतिलाई राप्रपामा लगेर समाहित गर्ने षड्यन्त्र गर्नुभयो, त्यसको हामी घोर भर्त्सना गर्छौँ र पार्टी जोगाउनको लागि बहुमत केन्द्रीय सदस्यहरू हिजो निर्वाचन आयोगमा गइसक्नु भएको छ, त्यसको हामी विरोध मात्रै गर्दैनौँ। बिवेकशिल साझा पार्टीलाई हामी जसरी पनि यो युवाहरूको सपनालाई अगाडि बढाउनको लागि, हामीहरूको सपनालाई अगाडि बढाउनको लागि हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ। विवेकशील दुईटा कुरामा ध्यान दिइदिनु होला। बिवेकशिल साझा पार्टी कुनै पनि हालतमा राप्रपाकरण हुँदैन, राप्रपासँग एकीकरण सम्भव छैन। केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्, हाम्रो अध्यक्षज्यू पनि प्रवेश गर्न सक्नुहुन्छ। तपाईँहरूले आउँदा दिनमा त्यो कुरा देख्नुहुन्छ। हामी कुनै पनि हालतमा बिवेकशिल साझा पार्टीलाई राजावादी पार्टी बनाउन दिँदैनौँ र राप्रपासँग एकीकरणको लागि हामी कुनै पनि हालतमा त्यसमा सहमति जनाउन सक्दैनौँ।
बहुमत केन्द्रीय सदस्यहरू हामीसँग छन् र हामी निर्वाचन आयोगमा गइसकेका छौँ।